ड्युटीमा बसिरहेकै बेला साँझतिर अचानक मेसेज आयो। नमस्कार सर, म हजुरको कविताको नियमित पाठक हुँ, धेरै राम्रो लाग्छ, म हजुरको फ्यान हो नि। फ्यान हुँ भन्दै मेसेज आउनु, त्यसमा पनि केटीको। एउटा कविलाई त्यहाँभन्दा धेरै के चाहिन्छ होला र? ओहो, मेरो पनि फ्यान! मक्ख पर्दै मैले पनि हजुर नमस्कार, धन्यवाद छ है त, यति जवाफ लेखेर आफ्नो कर्तव्य पुरा गरेँ। हुन त अरू बेला पनि कहिलेकाहीँ यस किसिमका मेसेज आउने गरेका थिए। त्यति बेला पनि आफूले फर्काउने जवाफ यति मात्रै हो। ठूलो माससम्म नपुगे पनि केही टार्गेट अडियन्ससम्म मेरा कविताहरू पुगिरहेको छ भन्ने प्रमाण पनि हो यो। कविता मन पराएर मेसेज गर्नेहरूलाई धन्यवाद दिन बाहेक उनीहरूसँग अरू खासै कुराकानी हुँदैन। कसै कसैले भने मेरा व्यक्तिगत कुराहरू पनि सोध्ने गर्नुहुन्छ। मिलेसम्म मैले जवाफ पनि दिने गरेको छु। उहाँहरू जति मात्रामा मसँग बोल्न चाहनुहुन्छ, मैले पनि त्यति नै मात्रामा जवाफ फर्काउने गरेको छु। यो पटक पनि नयाँ फेसबुक अकाउन्टबाट मेसेज आएकोले को रहेछ भनेर प्रोफाइल चेक गर्न मन लाग्यो। पार्वती शर्मा नामको अकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट पनि आएको थियो। एक्सेप्ट गरिहाल्न मन लागेन, किनभने फेक अकाउन्ट जस्तो देखिने खालको थियो। पुरै प्रोफाइल चेक गर्दा पनि असली अनुहार देखिने एउटा पनि फोटो थिएन। यो त फेक अकाउन्ट जस्तो छ नि, मैले तुरुन्तै मेसेज गरेँ। उनले अचम्म मान्दै फेसबुकमा आफ्ना फोटोहरू नराखे पनि यो रियल मान्छेको अकाउन्ट भएको दावीसहित भोइस मेसेज गरिन्। छोरी मान्छेको भोइस मेसेज नै आइसकेपछि भने मलाई पनि विश्वास गर्न कर लाग्यो। त्यसपछि भने हामीबीच छोटो मिठो कुराकानी भयो। कुराकानीकै क्रममा उनी स्याङ्जाली भएको थाहा पाएँ। म युएईमा छु भन्ने कुरा त उनलाई थाहा रहेछ। स्याङ्जाबाट केही महिना पहिले मात्र उनी जापान पुगेकी रहेछिन्। नयाँ मान्छे, त्यसमाथि केटीसँग खासै धेरै कुरा गर्ने बानी नभएर पनि होला, मैले उनको बारेमा धेरै सोधीखोजी गरिनँ, तर मनमा उत्सुकता जाग्यो, ऊ कस्ती छिन् त? हजुरको तस्बिर पठाउनुहोस् न बरु, मैले मेसेज गरेँ। लगत्तै दुई सुन्दर तस्बिर आइपुगे। साह्रै राम्री लाग्यो। गहुँ गोरो अनुहार, सलक्क परेको जिउ, मन्द मुस्कान, थोरै बोल्ड र सेक्सी पारामा खिचिएका तस्बिरले मेरो मन खिचिहाल्यो। एउटा छोरो मान्छेलाई पगाल्न यहाँभन्दा धेरै अरू के नै चाहिन्छ होला र? वाउ, सो ब्युटिफुल, मैले मेसेज रिप्लाई गरिदिएँ। मक्ख पर्दै उनले धन्यवाद फर्काइन्। राम्री छिन् भन्दैमा आफ्नो कविताको पाठकलाई अनावश्यक मेसेज गरेर दुःख दिने कुरा पनि आएन। त्यसैले उनीसँग धेरै कुराकानी गरिन, तर उनले भने बिहान बेलुकै के छ सर, खाना खानुभयो भन्दै मेसेज गर्न थालिन्। यो क्रम केही दिनसम्म चलिरह्यो। मैले पनि उनले सोधे जतिको मात्रै जवाफ पठाएँ। मबाट धेरै कुराहरू नभएपछि एक दिन उनैले तपाईँसँग धेरै कुराकानी गर्न मन छ, समय कति छ भनेर सोधिन्। भन्नुहोस् न, के कुरा हो? मैले पनि थोरै उत्सुक हुँदै भने। त्यसपछि भने उनले आफ्ना कुराहरू राख्न थालिन्। पछिल्लो एक वर्षदेखि मैले तपाईँलाई फेसबुक र टिकटकमा पछ्याइरहेकी छु। फेसबुकमा साथी नभए पनि तपाईँका प्रत्येक पोस्ट हेरिरहेको छु। टिकटकका हरेक पोस्टमा लाइक पनि गर्दै आइरहेको छु। पहिलेदेखि नै म तपाईँसँग बोल्न चाहन्थेँ, तर बोलाउने आँट आइरहेको थिएन। बोलाउनै डर लाग्थ्यो। बल्ल अहिले आएर तपाईँसँग कुरा गर्ने मेरो सपना पुरा भएको छ। म साँच्चै खुसी छु। ए हो, खुसी लाग्यो मलाई पनि, धन्यवाद है त, मैले यति मात्र भने। उनको भने टाइपिङ रोकिएकै थिएन। नढाँटी भन्नुपर्दा म तपाईँलाई मन पराउँछु। पछिल्लो एक वर्षदेखि म तपाईँको एकतर्फी प्रेममा परेको छु। तपाईँ मलाई साह्रै राम्रो लाग्छ, भन्न नसकेर मात्रै हो। I love you so much sir. उनले I love you नै भनेपछि म अलिक झस्किएँ। फेसबुकमा 2-4 दिन यसो सामान्य कुराकानी गरेकै भरमा कसैको प्रेम प्रस्ताव स्वीकार गरिहाल्ने कुरा पनि भएन। फेरि उनले मप्रति देखाएको प्रेमाभावले अवमूल्यन गर्ने कुरा पनि आउँदैन थियो। त्यसैले अहिले नै तपाईँको प्रेम प्रस्ताव स्वीकार गर्न त म सक्दिनँ, यो बारेमा बिस्तारै सोचौँला।
मैले जवाफ पठाएँ। त्यसपछि भने हामीबीच नियमित कुराकानी हुन थाल्यो। कुराकानीका क्रममा हामीले हाम्रा निजी जीवनका थुप्रै कुराहरू साटासाट गर्यौं। च्याटिङमा हुँदै आएको हाम्रो कुराकानी बिस्तारै भिडियो कलसम्म पुग्यो। त्यसपछि हामी झन खुलेर कुराकानी गर्न थाल्यौं। उनले मप्रति देखाएको प्रेमले मलाई पनि उनीप्रति आकर्षित गर्न थालिसकेको थियो। उनको मिठो बोली वचन र नम्र स्वभावले मलाई आकर्षित गरिरहेको थियो। भित्रभित्रै मैले पनि उनलाई मन पराउन थालिसकेको थिएँ। यतिको सरल मान्छे मेरो जिन्दगीमा आयो भने मेरो जटिल जिन्दगी पनि सरल गतिमा बग्छ होला भन्ने लाग्यो। तर मैले औपचारिक रूपमा उनको प्रेम प्रस्ताव स्वीकार गरिसकेको थिइनँ। उनी भने हरेक पटकको कुराकानीमा मलाई प्रस्ताव राखिरहन्थिन्। उनको बारेमा सबै कुरा थाहा नपाई प्रेममा कसरी पर्नु भन्ने मेरो विचार थियो। त्यसैले एक दिन भिडियो कलमा कुराकानी गरिरहेको बेला उनलाई आफ्नो बारेमा भन्नको लागि आग्रह गरेँ। कहानी लामो छ, हजुरसँग सुन्ने पो फुर्सद छ कि छैन होला? उनले हाँस्दै सोधिन्। भन्नुहोस् न, समय मिलेसम्म म सुन्ने कोसिस गर्नेछु, मैले भने। त्यसपछि भने उनले आफ्नो कहानी भन्न सुरु गरिन्। घरमा हामी 5 जना दिदीबहिनी र एकजना दाई। सबैको बिहे भइसकेको थियो। म घरकी कान्छी छोरी हो। सुख दुःख चलिरहेकै थियो। घरमा सबैको बिहे भइसकेकोले अब पालो मेरो थियो। बिहे गर्ने उमेर त भइहालेको थिएन, तर हाम्रो घरमा माग्न आएको पहिलो केटासँगै मेरो बिहे गरिदिने निर्णय गरे बाबुआमाले। मैले नाइ पनि भन्न सकिनँ। जम्मा 18 वर्षकी थिएँ। +2को पढाइ पनि सकिएको थिएन। बिहे गरेपछि पनि पढ्न सकिन्छ, हामी पढाउँछौँ भन्दै माग्न आएकाहरूले सम्झाएका थिए। होला त नि भनेर मन नहुँदा नहुँदै पनि बिहे गरेँ अर्घाखाँचीको केटासँग। उसको परिवारमा ऊ एक्लो छोरो रहेछ। म त्यस घरको एक्ली बुहारी बन्न पुगेँ। वस्तुबाउ खेतबारी सबै भएको परिवार रहेछ। घर खेत हुँदै गोठसम्मको सबै काम भ्याउनु पर्ने भयो मैले, जसले गर्दा पढाइ पनि बिचैमा छुट्यो। बिहे गरेको 7 दिनमै बुढो विदेश गयो। मलेसियाबाट 2 महिनाको छुट्टीमा आएको रहेछ बिहे गर्नकै लागि भनेर। एक हप्तासम्म सँगै सुत्दा उठ्दा पनि उसँग कुनै पनि किसिमको शारीरिक सम्बन्ध भएन, अथवा भनौँ उसले मसँग शारीरिक सम्बन्ध राख्न चाहेन। त्यसको कारण चाहिँ मैले थाहा पाइनँ। ऊ विदेश गएपछि पनि खासै राम्रोसँग कुराकानी हुन पाएन। बाआमासँग कुरा गर्न कहिलेकाहीँ फोन आउँथ्यो, त्यही बेला हो हाम्रो कुराकानी हुने। एक किसिमले उसले मलाई व्यवस्था नै गरेको थियो। म घरको काममै व्यस्त हुन्थेँ। दिनभरिको थकान लिएर ओछ्यान पुग्दा उसको याद त आउँथ्यो, तर उसँग कुरा गर्ने कुनै माध्यम थिएन। माघी बिहे गरेको 7 दिनमा बुढो विदेश जानु अनि विदेश गएर पनि राम्रोसँग कुराकानी नहुनु कति दुःख लाग्ने कुरा थियो होला मेरो लागि। म सहेरै बसेँ, किनभने फर्केर जाने मसँग विकल्प थिएन। मन भुलाउन माइत जाउँ भने पनि नजिक थिएन। छोराले नै व्यवस्था गरेपछि सासू ससुराले पनि मलाई वास्ता गर्न छोडे। सानो सानो कुरामा पनि गाली गर्न थाले, खटन लाउन थाले। ससुरा बा एक नम्बरका जड्याहा थिए, दिनै मातेर गाली गर्न थाले। मलाई त्यो घरमा एकछिन पनि बस्न मन लाग्न छोड्यो, तर छाडेर जाने आँट आइरहेको थिएन। बाउआमाले मन पराएर दिएका हुन्, उनीहरूको इज्जतका लागि पनि बस्नुपर्छ भनेर सहेरै बसेँ। घरको कामसँगै कहिलेकाहीँ गाउँघरमा अर्म पर्मको लागि पनि जान पर्थ्यो। त्यही क्रममा गाउँलेको मुखबाट थाहा पाएँ कि म त उसको दोस्री श्रीमती रहेछु, सन्तान नभएका कारण पहिलाकीले छोडेर गएको भनेर गाउँलेले सुनाए। त्यसै त मन भाँडिएको थियो, यो कुराले झन् बेसी मन भाँडिएर आयो। त्यो घरमा झन् बस्नै मन लाग्न छोड्यो। उता बुढोसँग पनि सम्पर्क भइरहेको थिएन। गाउँलेले सुनाएको कुरा मैले घरमा सासू ससुरालाई पनि सुनाएँ। त्यसपछि उनीहरू मसँग झन् बेसी रिसाउन थाले, झन् बेसी झर्को फर्को गर्न थाले। मलाई गाउँमा जान पनि दिन छोडे, गाउँका मान्छेहरूसँग कुराकानी गर्न पनि दिन छोडे। यसले मलाई झन् बेसी पीडा दियो। एक दिन बजार जाने न्यु पारेर म भागेर माइत गएँ, स्याङ्जा बालिङ।
तर माइतमा मैले म भागेर आएको भनिनँ। केही दिनसम्म त म आएकोमा बाउआमा खुसी नै देखिन्थे। भाउजूले पनि राम्रै व्यवहार गरिन्। तर 10-12 दिनसम्म पनि मैले घर फर्किने सुरसार गरेको नदेखेर पिर पर्न थाल्यो सबैलाई। घरमा केही झगडा परेर आएकी होस् र जान मान्दिनस् त? आमाले थोरै निराश हुँदै सोध्नुभयो। झगडा परेको छैन, तर मलाई त्यहाँ फर्किन मन छैन, आमालाई भने। बिहे गरेर गइसकेकी छोरी यसरी माइत बस्नु राम्रो होइन भन्दै बाउआमाले सल्लाह गरेछन् र मलाई मेरो घर पुर्याउन स्वयं बाउ गएका थिए अर्घाखाँची। तपाईँहरूकी बुहारी ल्याइदिएको छु है भन्दै मेरा बाउ भोलिपल्टै आफ्नो घर लागे। माइतीमा पनि यसलाई ठाउँ छैन रहेछ भन्ने थाहा पाएपछि त्यो घरमा म झन् बेसी हेलाको पात्र बन्न थालेँ। पहिले जस्तै म भागेर जान्छु भन्ने पिरले सासू ससुराले मलाई घरमै एक किसिमले नजरबन्दामा राखे। दिनहरू यसरी नै बित्दै गयो। एक दिन अचानक बुढो घरमा आइपुग्यो, कुनै खबरै बिना मलेसियाबाट। थोरै भए पनि राहतको सास फेरेँ मैले। उसका बाबुआमा पनि अचानक छोरालाई घरमा देख्दा अचम्म परे। हुन त ऊ विदेश गएको पनि 2 वर्ष भइसकेको थियो। सासू ससुराको साथ नपाए पनि बुढोको साथ पाउँछु भन्ने आशा थियो। 2 वर्षदेखि उसैलाई पर्खेर बसेको मेरो जवानीको प्यास मेटिन्छ भन्ने ठूलो आश थियो। तर यसपालि पनि ऊ मप्रति आकर्षित नै भएन। एउटै खाटमा सुत्दा पनि ऊ पल्लो कुनामा अर्कैपट्टि फर्केर सुत्थ्यो पहिले जस्तै। एउटा छोरो मान्छे छोरी मान्छेसँग एउटै बेडमा यसरी नछोई कसरी सुत्न सक्छ भन्ने लागिरह्यो मनमा। यो क्रम झन्डै एक हप्ता जसो चल्यो। उसले मसँग शारीरिक सम्बन्ध नराखेकोमा भन्दा पनि यसको कारण के होला भन्ने कुराले मलाई बेसी पिरोलिरहेको थियो। पहिले पो नयाँ थिएँ र केही भन्न सकिनँ, तर यसपालि भने भन्ने आँट जुटाएँ र एक दिन फकाएर सोधेँ, तपाईँ किन मसँग यौन सम्बन्ध राख्न चाहनुहुन्न? केही दिनसम्म त उसले मेरो प्रश्नको जवाफ नै दिन मानेन। अनेक कुरा गरेर टारिरह्यो र एउटै बेडमा सुतेर पनि हामी उभाने हुन्थ्यौँ। मैले पनि फकाउन छोडिनँ। मैले जिद्दी गरेको देखेर एक दिन उसले आफू समलिङ्गी पुरुष भएको जानकारी गरायो। मलाई महिलाप्रति कुनै यौन भाव नै आउँदैन, पुरुषहरूप्रति मात्र रुचि जाग्छ, त्यसकारण अहिलेसम्म मैले तिमीलाई नछोएको। म छाँगाबाट खसे जस्तै भएँ। ऊ समलिङ्गी हुनु त समस्या थिएन, तर उसले मसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद पारिदियो। त्यसपछि म खुब रोएँ उसैको सामु। म रोएको देखेर उसले मलाई सम्झाउन थाल्यो। गाउँ समाजमा इज्जत जाने डरले मैले यो कुरा कसैलाई भन्न सकेको छैन अहिलेसम्म। घरमा बाबुआमालाई समेत यो कुरा थाहा छैन। विश्वास गरेर मैले तिमीलाई भनेको छु, तिमीले कसैलाई नभनिदेऊ है, मेरो इज्जत जान्छ। यो समाजमा मुख देखाएर बाँच्न सक्ने अवस्था रहन्न, त्यसैले बिन्ती कसैलाई नभनिदेऊ भन्दै रुँदै मेरो खुट्टा समाउन थाल्यो। मैले पनि त्यो कुरा कसैलाई नभन्ने बाचा गरेँ र विश्वास दिलाएँ। पहिलो श्रीमतीलाई पनि यो कुरो थाहा थिएन। उसले यो कुरा थाहा नपाओस् भनेर जबरजस्ती मन नलागी नलागी भए पनि मैले उसँग शारीरिक सम्बन्ध राख्थेँ। 2-3 वर्षसम्म पनि सन्तान हुन नसकेपछि ऊ अर्कैसँग पहिला गई। अहिले उता एउटा छोरी बाँकी छ अरे भन्ने सुनेको छु। उसले आफ्नो कहानी सुनायो। यो सुनेर माया पनि लाग्यो। पहिलो श्रीमतीले जस्तो उसलाई छोडेर जान मन लागेन। आफ्नो भाग्यको लेखान्त नै यस्तै रहेछ भनेर चित्त बुझाउने कोसिस गरेँ। त्यसपछि मैले उसलाई अब विदेश नजान र यतै केही गरेर बस्न आग्रह गरेँ। मेरो कुरामा ऊ राजी पनि भयो। त्यसपछि हामी वैकल्पिक माध्यमबाट सन्तान जन्माउन सकिने उपायको खोजीमा लाग्यौँ। हामी दुईलाई त सन्तान नहुँदा पनि हुन्थ्यो, तर घर परिवार, आफन्त र समाजबाट बच्नको लागि पनि हामीलाई सन्तान आवश्यक थियो। वैकल्पिक माध्यम कस्तो हो ठ्याक्कै थाहा थिएन। यसो बुझ्न थाल्दा साथीबाट थाहा पाइयो कि दिल्लीमा अर्काको वीर्यबाट सन्तान बनाउन सकिने कुरा। त्यही कुरा बुढोलाई सुनाएँ। ऊ खुसी भए जस्तो त भयो, तर मेरो यस कुरामा ऊ राजी भएन, किनभने उसले अर्कै उपाय सोचिरहेको रहेछ।
मेरो बुढाको त्यति घटिया उपाय होला भन्ने मैले कल्पनासम्म गरेको थिइनँ। बुढोको योजना थियो मलाई काठमाडौँ लगेर होटलमा राख्ने, चियामा निन्दको गोली हालेर दिने र उसको साथीलाई मसँग यौन सम्पर्क गराएर आफू बाउ बन्ने। यो बारेमा उसको साथीसँग कुराकानी पनि भइसकेको रहेछ। त्यो साथी पनि मसँग यौन सम्पर्क गर्न तयार भइसकेको रहेछ। तर उनीहरूको यो योजना पुरा हुनुभन्दा पहिले नै मैले थाहा पाएँ। उनीहरूबीच भएको कुराकानीको मेसेज देखेँ। यो कुराले म झन् बेसी मर्माहत भएँ। मान्छेले आफ्नो इज्जत जोगाउन कुन हदसम्म आफू गिर्न सक्दो रहेछ भन्ने कुरा कल्पना गर्दा पनि आङ सिरिङ्ग हुन्छ। म खुब रोएको देखेर उसले माफी माग्यो र दिल्ली गएर अर्कैको वीर्यबाट सन्तान बनाउने कुरामा ऊ राजी भयो। हामी दिल्ली गयौँ। नभन्दै मेरो पेटमा बच्चा पनि बस्यो। यो कुरा म, मेरो साथी र बुढोलाई बाहेक कसैलाई पनि थाहा थिएन। मेरो पेटमा बच्चा बसेको देखेर ऊ बहुत खुसी भएको थियो। आफ्नो खुन होइन भन्ने जान्दा जान्दै पनि मान्छे कसरी यति खुसी हुन सक्छ? तर पनि उसलाई खुसी देखेर म पनि खुसी थिएँ। कम्तीमा हामीले अरूको मुख त बन्द गरिदियौँ। पेटमा बच्चा आएको एक महिना पनि बित्न नपाउँदै ऊ फेरि मलेसिया हानियो र पहिले जस्तै बेपत्ता भयो। कहिलेकाहीँ फोन गर्थ्यो गर्नलाई त, तर मलाई तँप्रति कुनै इन्ट्रेस्ट छैन, जसरी भए पनि तँबाट एउटा सन्तान जन्माउनु थियो, त्यो पुरा भइहाल्यो। यस्तै यस्तै कुरा मात्र गर्थ्यो फोनमा पनि। बुढो विदेश गएपछि सासू ससुराको यातना पुनः सुरु भयो। गर्भवती अवस्थामा पनि मैले सुख पाइनँ। भागेर कतै जाने अवस्था पनि थिएन, पेटमा बच्चा छ। यस्तै यस्तै तनावका बीच 9 महिनापछि छोरी जन्मिई। त्यसै त सासू ससुराको हेलाको पात्र थिएँ। छोरी पाई भनेर झन् धेरै हेला गर्न थाले। माइत जान पनि दिएनन्, माइतबाट पनि कोही लिन आएनन्। धेरै पटक आत्महत्याको प्रयास गरेँ, तर छोरीको मायाले गर्दा ती हरेक प्रयास विफल भए। आजसम्म म जीवित हुनुको एउटै कारण त्यही छोरी मात्रै हो। छोरी जन्मिएको भनेर बुढोले खबर त पायो, तर मसँग नियमित कुराकानी भने कहिले भएन। सुत्केरी अवस्थामा पनि तँलाई कस्तो छ भनेर कहिले सोधेन। यसै गरी दिनहरू बितिरहेका थिए। यता सासू ससुराको यातना दिने क्रम भने झन्झन बढ्दै गइरहेको थियो। यत्तिकैमा मातेर आएका ससुरा बाले एक दिन मलाई बाख्राको खोरमा थुनिदिए। 3 दिनसम्म मलाई बाख्राको खोरमा थुनेर यातना दिए। 7 महिनाकी सुत्केरी मान्छे, म कसरी खोरमा बसेँ होला? धेरै नै रोइकराई गरेपछि सासूले खोरबाट मलाई निकालिन्। बाख्राको खोरबाट त म मुक्त भएँ, तर मलाई घरको कोठामा थुनेर राखे। दिसा पिसाब गर्न जाने बेलामा मात्रै ढोका खोलिदिन्थे। 3-4 दिनसम्म त्यही बन्द कोठामा रोएर दिनरात बित्यो। यसरी यातना सहेर बस्नुभन्दा यहाँबाट भाग्नु नै उपयुक्त ठानेर रातको 12-1 बजे 7 महिनाको छोरी च्यापेर म झ्यालबाट हाम फालेर भागेँ। त्यति राति कहाँ जाने कुनै ठेगान थिएन, त्यसैले हिँडिरहेँ। एउटा गन्तव्यहीन यात्रा। उज्यालो भविष्यको लागि अँध्यारो छिचोल्नु थियो। बिहान उज्यालो हुने बेलासम्म सन्धिखर्क आइपुगेँ। सन्धिखर्कमा आइपुगेपछि एउटा ट्रक ड्राइभरलाई लिफ्ट मागेँ। उनले पनि लिफ्ट दिए। घरको यातना सहन नसकेर भागेर हिँडेको र स्याङ्जा जान लागेको उनलाई जानकारी गराएँ। उनले आफ्नो ट्रकमा बुटवलसम्म ल्याइदिए। बुटवलबाट पोखरासम्मको बस चढाइदिए। बसको टिकट पनि उनैले काटिदिए र बाटो खर्च भन्दै केही सय रुपैयाँ मेरो हातमा थमाइदिए। मसँग 1 रुपैयाँ पनि साथमा थिएन। ती मनकारी ट्रक ड्राइभर फेला नपरेको भए म कसरी स्याङ्जा पुग्थेँ होला, म आफैलाई थाहा थिएन। साथमा कोही नहुनेको भगवान हुन्छन् भन्थे। मेरा लागि उनी नै भगवान भएर आइदिए। पोखराबाट जसो तसो म माइत पुगेँ वालिङ। बिजोग अवस्थामा आएको देखेर घरका मान्छे पनि जिल्ला परे। मैले सबै कहानी सुनाएँ। त्यसपछि भने उनीहरूले मलाई पहिले जस्तो घर फर्किन कर गरेनन्। केही दिन म माइतैमा बसेँ।
लामो समय माइत बस्नु पनि छोरीको लागि घाँडो हुन्छ भन्ने कुरा पहिलो पटक माइत आउँदा नै थाहा भइसकेको थियो। त्यसैले म आफैले पनि माइतमा लामो समय बस्न रुचाइन र आमासँग सल्लाह गरेँ। आमाले 10,000 रुपैयाँ हातमा हालिदिनु भयो र पोखरा जा र केही गर भन्नुभयो। आमाले दिएको त्यही 10,000 बोकेर म पोखरा आएँ। त्यहाँ पनि मैले चिनेको कोही थिएन। एउटा सानो कोठा भाडामा लिएँ। केही अति आवश्यक पर्ने सामान जोडेँ। बाँकी रहेको पैसाले सब्जी व्यापार सुरु गर्ने टोकामा काखमा नानी च्यापेर पोखराका गल्ली गल्लीमा तरकारी बेच्न थालेँ। कहिले मकै पोलेर बेचेँ, कहिले चटपटे बेचेँ। म माथि गिद्धे नजर लाउनेहरू पनि थुप्रै थिए। चाहेको भए म जवानी पनि बेच्न सक्थेँ, तर त्यसो गरिनँ। मलाई मेरो नैतिकताले त्यसो गर्न पटक्कै दिएन। 22-23 वर्षको कलकलाउँदो जवानी मैले तरकारी बेचेरै धानिरहेको थिएँ। त्यत्तिकैमा पोखरामै ब्युटी पार्लर चलाएर बसेकी एक दिदीको नजर मेरो दुःखमाथि पर्न गयो। मेरो दुःख देख्न नसकेर उनले आफ्नो पार्लरमा काम दिइन्। त्यस सम्बन्धी काम पनि सिकाउँदै लगिन्। मैले पनि ध्यान दिएर काम सिकेँ। त्यसपछि भने मेरो जिन्दगीमा थोरै भए पनि खुसीहरू थपिन थाले। रोकिएको आफ्नो +2 को पढाइ पनि त्यही पार्लरमा काम गर्दा गर्दै पुरा गरेँ। ती ट्रक ड्राइभर जस्तै यिनी पनि देउता भएर आइन् मेरो जीवनमा, जसले गर्दा मरिसकेका मेरा आशाका किरणहरू पलाउन सुरु भयो। पार्लरमा काम गर्न थालेको पनि 6 वर्ष भइसकेको थियो। यति बेलासम्म मैले आफूलाई आर्थिक रूपमा थोरै भए पनि बलियो बनाइसकेको थिएँ। यो बीचमा म तिमीलाई माया गर्छु, म तिमीलाई मन पराउँछु, म तिमीसँग बिहे गर्न चाहन्छु भन्नेहरू पनि नआएका होइनन्। तर छोरा मान्छेप्रतिको मेरो विश्वास नै मरिसकेको हुनाले उनीहरूको कुरालाई ध्यानै दिइनँ। यत्तिकैमा एक दिन सामाजिक सञ्जाल मार्फत न्युजिल्यान्डमा बस्ने एक युवकसँग मेरो चिनजान हुन पुग्यो। नेपाल घर चाहिँ मकवानपुर भन्थ्यो। छोटो समयको कुराकानीमै उसले मलाई सिधै विवाहको लागि प्रस्ताव राख्यो। भन्न त उसले आफू न्युजिल्यान्डमा डाक्टर हो भन्थ्यो। मेरो घरमा पनि उसले कुरा गरेर मेरो बाबुआमालाई बिहेको लागि राजी गराइसकेको थियो। न्युजिल्यान्डमा भएको डाक्टर भनेपछि घरकाहरूलाई अरू के चाहियो र? उसले यति धेरै प्रेमिल र विश्वासिलो कुरा गर्थ्यो कि मेरो मन पनि पग्लिन थालिसकेको थियो र उसलाई नेपाल आउन आग्रह गरेँ। नभन्दै ऊ आयो पनि। बिस्तारै उसको बारेमा बुझ्दै जाँदा ऊ त कतारको एक होटलमा काम गर्दो रहेछ भन्ने थाहा पाएँ। त्यहीँबाटै मेरो विश्वासमा घात परिहाल्यो। तिमीलाई गुमाउन चाहन्न, त्यसै कारण मैले झुट बोलेँ भन्थ्यो। त्यसपछि उसको बारेमा शङ्का लागेर थप बुझ्न थालेँ। बुझ्दै जाँदा घरमा उसको श्रीमती र एक छोरा भएको पनि थाहा पाएँ। मलाई झुक्क्याएको रहेछ। मसँग कुरा गर्न थालेपछि घरमा सम्पर्क गर्न छोडेको रहेछ उसले। ऊ विवाहित पुरुष हो भन्ने थाहा पाएपछि उसलाई छोड्ने निर्णय गरेँ। तर उसले मलाई ब्ल्याकमेल गर्न थाल्यो, अनेक दुःख दिन थाल्यो, मानसिक रूपमा टर्चर दिन थाल्यो। कति पटक त आत्महत्या गरिदिन्छु भनेर घाँटीमा डोरी लगाउँदै गरेको फोटो पनि पठायो। मरे मरोस् भनेर छोडिदिएँ। केही समयपछि ऊबाट पनि मुक्त भएँ म। थोरै भए पनि राहतको सास फेरेँ। म पोखरा आएको केही समयपछि मलेसियाबाट बुढो पनि घर आएछ। आएर मलाई खोज्ने प्रयास गरेछ। घरबाट भागेर जानेलाई किन खोज्नु पर्यो, अब अर्को बिहे गर्नुपर्छ भनेर घरकाले सम्झाएपछि ऊ अर्को बिहे गर्न तयार भएछ। 6 महिनाभित्रमा दुईवटा बिहे गरेछ पनि, तर दुइटैले छोडेर गएछन् मैले जस्तै। एउटीलाई त घरबाट सुन र पैसा चोरेर भागेको भन्ने आरोप लगाएर प्रहरीमा उजुरी दिएछन् ताकि खोज्नलाई सजिलो होस्। उनी यसरी हराइदिइन् कि प्रहरीले समेत फेला पार्न सकेन। तर ऊ भने अझै पनि बिहे गर्छु भन्दै हिँडेको छ रे। यता पार्लरमा कमाई त राम्रै भइरहेको थियो, तर कमाई बढेसँगै मेरा सपना र रहरहरू पनि बढ्दै गए। मलाई विदेश जाने भूत जाग्न थाल्यो अनि त्यही दिदीको सल्लाह बमोजिम मैले स्टुडेन्ट भिजामा जापान जाने निर्णय गरेँ र जापानिज भाषा पढ्न थालेँ।
भाषा परीक्षा पास गरेँ र मेरो भिजा पनि लाग्यो। अहिले म जापान आएको पनि 2 महिना बेसी भइसक्यो। दुःख त यहाँ पनि कम छैन, तर हिजोका ती दिन सम्झिएर ल्याउँदा मलाई यहाँको दुःख त्यसको एक छेउ पनि लाग्दैन। त्यसैले अब जिन्दगीमा केही गरेर मात्रै फर्किने सपना छ मेरो। अब जिन्दगीमा कुनै लोग्ने मान्छेको मायाजालमा पर्ने छैन। जिन्दगी एक्लै बिताउनेछु भनेर सोच बनाइरहेकै बेला एक वर्ष पहिले टिकटकमा तपाईँका कविताहरू पढ्न पुगेँ। कविताहरू खुब मन पर्न थाले। बिस्तारै कवितासँगै कविता लेख्नेसँग पनि प्रेम हुन थाल्यो। यही कुरा बताउनलाई मैले हजुरलाई पहिलो पटक मेसेज गरेको थिएँ। अब बाँकी हजुरको मर्जी। उनले आफ्नो कहानी टुङ्ग्याइन्। उनको कहानी सुनिसकेपछि साँच्चै नै उनको माया लागेर आयो। कहानी नसुन्दै पनि उनको माया लाग्न थालिसकेको थियो। त्यसपछि भने प्रेम प्रस्ताव स्वीकार गरेको जानकारी गराए। उनको अनुहारमा खुसीको कुनै सिमाना नै थिएन। जापानको पढाइ सकेर नेपाल आएर बिहे गर्ने अनि आफूसँगै मलाई पनि जापान लाने बाचा गरिन्। त्यसपछिका हाम्रा दिनहरू प्रेमिल हुन थाले, भिडियो कलमै भए पनि। म पनि जापान पुगेर उनीसँगै खुसी साथ जिन्दगी बिताएको कल्पनामा हराउन थालेँ।